सोल्टीलाई डर लाग्यो?
लागेन सोल्टी।
डर लागेको छैन? सोल्टी भएपछि डराउनु पर्दैन ल। हामी धरहरामा अब आइसकेको छौँ। यतिखेर हामी ग्राउन्ड फ्लोरमा छौँ भने सोल्टिनी लजाएर हेर्दै हुनुहुन्छ, तर पनि ठिक छ। अब हामी नौौँ तलामा प्रवेश गर्नेछौँ। नौ तले धरहरा नौौँ तलामा छ भने प्रवेश गर्नेछौँ। यहाँ लिफ्टबाट झर्ने हुन्छ भने त्यो लिफ्टबाट हामी माथि जानेछौँ। तर मान्छेको लाइन त धेरै छ। यतिखेर हामी लिफ्टभित्र प्रवेश गरिसकेका छौँ। के छ हजुर भन्नु, के भन्नु नि त? धरहरा अब हामी माथि प्रवेश गर्दैछौँ, टुप्पामा पुग्नेछौँ हामी होइन?
त्यही हो, आजको पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो धरहरा चढ्ने, अवलोकन गर्ने हो काठमाडौँ भ्यू। त्यही हो विद्यमान
भ्यू कस्तो होला त अलिकति काठमाडौँ भ्यू त धरहरामा चढिसकेपछि त के होला होइन?
त्यो भनेको चाहिँ मेरो बुझाइको चाहिँ
सोल्टिनीलाई पनि सोध्नु मन लाग्यो मलाई। सोल्टिनी के छ यतिखेर हामी लिफ्टमाथि छौँ, के भन्नुहुन्छ?
म त केही भन्दिनँ।
सोल्टीले के भन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ?
म त केही भन्दिनँ।
के छ भन्नु? बाजे के भन्नु? धरहरा चढ्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर।
धरहरा चढ्दै हुनुहुन्छ, भित्र माथि गएपछि के रमाइलो दृश्य होला हेर्नेछौँ, के भन्नुहुन्छ त? धरहरा माथि चढ्दै हुनुहुन्छ, खुसी मानिरहनु भएको छ?
हजुर, खुसी। अब माथि, अब माथिबाट अवलोकन गर्ने, अब काठमाडौँ भ्याली कस्तो छ
घर
देखिन्छ, हेर्नु पाइन्छ होइन?
देखिन्छ, हेर्नु पाइन्छ त्यही।
ल ठिक छ है।
घर सोध्न पहिले चाहिँ है।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको उहाँ अङ्कल हुनुहुन्छ। त फुल ब्युटिफुल सोल्टिनीले चाहिँ के भन्दिनँ भन्नुभयो,
केही भन्दिनँ, मेरो मुखै लागेको छैन।
तर त्यति चाहिँ भन्नुपर्ने हो तपाईँले, ठिक छ। तर के भन्नुहुन्छ दाइ?
अब रमाइलो दृश्य अवलोकन गर्न पाइन्छ त्यस्तै अब।
पाइन्छ। हामी आइसकेको छौँ है, हामी आइसकेको छौँ। नौ तलामा हामी प्रवेश गरिसकेका छौँ। ठ्याक्कै हामी अब ढोका खुलेपछि छिर्नेछौँ। नौ तलामा प्रवेश गरिसकेका छौँ यतिखेर। फाइनल्ली हामी नौ तलामा प्रवेश गरेर धरहराको टुप्पामा आइसकेको छौँ भने एकदमै भिडभाड छ, एकदमै डर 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 पनि लागिरहेको छ। सोल्टीलाई डर लाग्यो?
लागेन सोल्टी।
डर लागेको छैन? सोल्टी भएपछि डराउनु पर्दैन ल, ठिक छ। आमामामामामामामा यार, मलाई त हल्का हल्का डर लागिरहेको छ यहाँनिर होइन। यतिखेर हामी नौ तला धरहराको टुप्पामा आएछौँ, हल्का हल्का डर लागिरहेको छ, म हल्का डरको फिल भइरहेको छ।
एक्स उनै रहेन
यतिखेर हामी काठमाडौँको धरहराको टुप्पामा आइसकेका छौँ भने मलाई चाहिँ हल्का हल्का डर मानिरहेको छ। कतिपय त अब डर मान्नुपर्ने अवस्था त छैन, तैपनि काठमाडौँको पहिला धरहराको नामले चिनिन्थ्यो भने अहिले सेतो टावरको नामले चिनिन्छ। जे होस् धेरै नै मान्छे उठ्ने ठाउँ रहेछ यहाँनिर होइन। काठमाडौँको धरहराको टुप्पामा आइरहँदाखेरि एकदमै आज दृश्य अवलोकन गर्ने मौका पाइयो होइन। धेरै हामी उच्चमा छ, यता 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 हेरौँ, दृश्य धेरै उच्चमा छौँ है। ल ठिक छ, धेरै आज काठमाडौँको धरहराभित्रको नौ तलाको प्रवेश एकदमै होइन, अहिले हामी नौ तलै भनिरहेको छौँ यसलाई। नौ तलाको प्रवेश चाहिँ एकदमै रमाइलो हुनेवाला छ। हल्का हल्का डर पनि लाग्छ होइन, तैपनि डराउनु पर्ने त छैन। अब यो भूकम्प आउँदा त डराउनु पर्ने। यतिखेर नै 72 सालको भूकम्पले, जुन भूकम्पले चाहिँ धरहराको फेदीबाट लडाइएको थियो, तर केपी ओली सरकार आइसकेपछि यसलाई बनाएर पुनः संरचना बनाएर केपी ओली सरकारलाई पनि धेरै धेरै धन्यवाद। यो नौ तला प्रवेश गर्न पाइयो होइन। एकदमै सिरसिरे हावा चल्ने एकदमै मनोरम वातावरणमा चाहिँ धरहराको अवलोकन गर्नु पाइँदो रहेछ। त धेरै खुसी लाग्यो मलाई होइन। अब दृश्य कहाँ कहाँ अवलोकन गर्न पाइने भन्दा चाहिँ वरिपरि चाहिँ सिसाले घेरिएको हुँदो रहेछ। लगभग कति फुट छ भन्दाखेरि 7 फुट जति सिसाले घेरिएको हुँदो रहेछ। त्यसमा चाहिँ हामीले यतिखेर अवलोकन गरिरहेछौँ। र धरहरा हेर्नु पर्दाखेरि धेरै नै काठमाडौँको दृश्य चाहिँ अवलोकन गर्न पाउने रहेछौँ होइन। धेरै अग्लै नै रहेछ धरहरा, त्यो पनि खुसी लागिरहेछ आज। विशेष गरी केपी ओली सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। विभिन्न फोटो सेसनहरू, सेल्फी सेसनहरू धरहरामा भइरहेछ भने म चाहिँ घुमेर अहिले अवलोकन गरिरहेछु। ल तपाईँहरू पनि आउनु होला, घुम्नु होला, डुल्नु होला, डर चाहिँ नमान्नु होला है। ल यति बेला म एक फन्को मारेर मैले 3 फन्को मारेको छु धरहरा होइन। एकदमै मनोरम वातावरण, मनोरम दृश्य अवलोकन गरेर धरहरा अवलोकन गर्नेछु म। मेरो टिमहरू चाहिँ अर्कैपट्टि छ, म चाहिँ अहिले घुम्ने क्रममा छु भने ठिक छ। धेरै नै रमाइलो आएछ, सिरसिरे हावा चल्दो रहेछ, धेरै नै खुसी हो। अलिकति टिकट चाहिँ महँगो भयो, केपी ओली सरकारलाई यो टिकट चाहिँ 50मा झार्नु पऱ्यो, 200 अलिकति महँगो भयो होइन, महँगो भयो।
त्यो भएको हुनाले टिकट महँगो भयो, आउनु मन छ त टिकट महँगो भयो अलिकति। यो 200 रुपियाँ टिकट चाहिँ अब अर्कोचोटि आउँदा चाहिँ 50 रुपियाँमा झर्नु पऱ्यो होइन। अब मैले चाहिँ अहिले त्यति भनिराखेँ, केपी ओली सरकारलाई चाहिँ अर्को सरकार 84को सरकार बन्यो भने 50मा झार्नु पऱ्यो कि। अब यो टिकट अलिकति महँगै नै भयो।